Hello guys, welcome to my new vlog. आज चाहिँ हामी विशेष होइन गाइज, जङ्गलतिर जाँदैछौँ, काफल तिर्खुला यताउति ओइसेले सैसेले पाकेर। अनि हाम्रो चाहिँ यहाँ केही विशेष भिडियो हुन्छ, हेरिदिनु होला पुरा video. David Dhami YouTube channel subscribe गरिदिनु होला। हाम्रो चाहिँ आज यता गाउँतिर, हाम्रो गाउँ नै देखाइदियो, यता पुरै गाउँदेखि धेरै माथि आएर हामी भिडियो बनाउँदैछौँ। गर्मी अलि धेरै नै छ, हेर्नु यत्रो पसिना आएर। यहाँ हाम्रो कोही कोही दिउँसो नदेखिने व्यक्ति पनि हामीसँगै छन्। यहाँ जस्तै जगत हुनुहुन्छ, यहाँ जगतलाई देखाइदियो ल।
जस्ट अगाडि
यता हाम्रो बाटो नि यस्तो अप्ठ्यारो अप्ठ्यारो छ, धेरै उकालो, हाम्रो सगरमाथा हिँड्ने बराबर हिँड्नुपर्छ। यहाँ पनि यस्तो उकालो छ।
म भित्र भलकभित्र छिर्यो भने लाइक फुकाउने है मलाई धोका दिएका।
हाम्रो यता नमस्ते, हाम्रो जगत सर हुनुहुन्छ, सर्जन सर हुनुहुन्छ, ललित सर हुनुहुन्छ, क्यामेराम्यान एबी भण्डारीजी हुनुहुन्छ।
नमस्ते नमस्ते सबैजनालाई,
आउनुहोस्।
आउनुहोस्, जाउँ न डाँडा बनाउन है यता।
यहाँ धेरै उकालो भएको कारण हिँड्न अलिक गाह्रो भइरहेको छ, गर्मी लास्टै छ।
नमस्ते, डेभिड धामी च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। म पनि मिठो स्वरमा
पानीको अभावले केटाहरूले यता आन्टी खाइरहेछन्।
हाम्रो गाउँमा चलेको प्राण यो आन्टी, उकालोको हाम्रो सहायता डाइट।
केही प्रकारको 30-35 डिग्री घाममा भन न।
गुफा।
यत्रो जङ्गल भएर पनि शीतल छैन, हेर त यो यहाँनिर बल्ल शीतल यार, लास्ट गर्मी छ गाइज। गाइज हामी घरदेखि कम्तीमा आधा घन्टाको बाटो हिँडिसक्यौँ, अझै 1.5-2 घन्टा लाग्छ हामी त्यहाँ पुग्नलाई। ऊ त्यहाँ माथि डाँडो त्यहीँ पुग्नुपर्ने छ। आरपुरा खानालाई धेरै मान्छेहरू आज शनिबार भएका कारण पनि जान्छन्। केटाहरू फटाफट हिँड्छन् कि अगाडि, हामी त हिँड्नै नसकिने। यति नै बिच बिच बाटोमा भेटौँला ल। हेलो गाइज, यो चाहिँ हाम्रो गाउँघर हो, त्यो ऊ त्यहाँ हाम्रो गाउँ छ। यता चाहिँ यता यो तोली यता हुँदै विनायक हुँदै यो हाम्रो सबै नगरपालिकाभित्रै पर्छ। ऊ त्यहाँ चाहिँ हामी परेको स्कुल रहेछ, जुमसुम गरिदिनु। ऊ त्यहाँ हाम्रो गाउँ नै देखाइदियो, उता हाम्रो गाउँ छ। धेरै नै रमाइलो छ। यो गर्मीको कारण पनि अलि स्पष्ट देखिरहेको छैन कि। ऊ त्यहाँदेखि यताउति यो पुरै उता उता त्यो डाँडादेखि यता पुरै हाम्रो नगरपालिकाभित्र पर्छ। त्यहाँ चाहिँ हामी नुहाउन जान्छौँ प्रायः ऊ त्यहाँ खोलामा। त्यस्तै ऊ यहाँ नि हाम्रो मन्दिर रहेछ पूजाको लागि। यो चाहिँ धेरै जङ्गल छ, यहाँ चाहिँ बाघ भालु धेरै हुन्छन् कि, जङ्गलले देखाइदियो, यो पुरै जङ्गल हो यो चाहिँ। हामी दाउरा लिन आउने ठाउँ छ। हामी चाहिँ ऊ त्यहाँ माथि जाँदैछौँ। हिजो अस्ति नै हामी यहाँ काफल खान आएको थियौँ, यहीँ निस्केको थिएँ म, यहाँ माथि यहाँ निस्केको थिएँ, यहाँ भित्रबाट काफल खाँदै आएको थिएँ। अब आज चाहिँ हामी काफल पाउँदैन होला सायद। अब आरु पोखरा विशेष त्यो जाँड पाइन्छ, जाँड चाहिँ खानुपर्छ। धेरै पछि 1-1.5 वर्षपछि जङ्गल जाँदैछौँ हामी। आनन्दको रमाइलो भइरहेछ। हामी जाने ठाउँ जुम गरेर देखाइदिनु। ऊ त्यहीँ हो माथि हामी जाने ठाउँ त ऊ त्यो डाँडो देखिरहेको त्यहीँ जाने हो गाइस। त्यहाँदेखि हाम्रो यस्तो विनायकको भ्यू पनि देखिन्छ, धेरै राम्रो। गाइज धेरै गर्मीको कारण मैले टी सर्ट खोलिसकेको छु। हाम्रो कालु भैया नि इँदैछ, मधेसी ठारबाट आइज।
हेलो गाइज, नमस्ते।
यो कुन ठाउँ अरे?
यो के हो शेर्ना हो कि
खालडुङ्गी, खालडुङ्गी, तल्लो डुङ्गेश्वरभन्दा माथि।
माथिल्लो डुङ्गेश्वर
गाइज हामी अहिले माथिल्लो डुङ्गेश्वर के अरे ठाउँ फालथुङ्ग्रीमा पुगिसकेको छौँ।
फाल्टुङ्गी।
यति राम्रो केटाहरू पानी खाँदैछ यता।
पानी धेरै ठुलो भएछ, बगाउने सम्भावना धेरै छ
गर्मीका कारण सहनै नसकेर हाम्रो कालु भैया इधर बैठाए उप्पर उप्पर।
गाइज होइन।
के भयो जाओस् त हो
डेभिड धामी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त।
भलक। यस्तै रमाइलो रमाइलो भिडियो हेर्नका लागि सब्सक्राइब।
भिडियोहरू हेर्नको लागि हामीलाई पक्कै पनि सब्सक्राइब चाहिन्छ तपाईँको एउटा, अनि बेल आइकन दबाउनु नबिर्सिनु होला। फेरि
यहाँ मुस्कान पनि आइरहेको छ साइडबाट। जगत धामी
क्यामेराम्यान जल्दी फोकस गर।
मुस्कान। हाम्रो यता लली भैया पानी खाँदैछन्। लली
त्यही भएर त काकी यता आउनुभयो त, पछि जानु पऱ्यो नि त काकीलाई।
पानी कति ठुलो खायो क्यामेरामा जल्दी फोकस गरेर पर्यो।
जल्दी फोकस गर, चिसो हुन्छ होइन काका पानी त? अलिक गर्मी भयो नि त, त्यही भएर।
गर्मी भयो भने त्यो यो भुतो पानी खान आयो। अब हाम्रो गाउँघरमा प्रशस्त मात्रामा पाइने यसलाई हामी मेल भन्छौँ, मेलको दाना। यो चाहिँ पाक्यो भने अलि धेरै मिठो हुन्छ, अहिले चाहिँ काँचो छ,
दाना अनि सबैले खाने खाना।
काँचो छ। यहाँ चाहिँ हाम्रो गोरे भैया छ, गोरे भैयालाई पनि अहिले धेरै फोकस गर्नु।
अलि बढी नै फोकस।
माथि बनाउने यसरी बढाएर काम गर्ने जगत सरलाई। हाम्रो जगत सर हुनुहुन्छ यता यहाँ छ। हामी चाहिँ अहिले धेरै माथि आइसकेका छौँ। अब पुग्नलाई केवल केवल थोरै थोरै यति नै यति नै समय लाग्छ होला।
लगभग 15-16 किलोमिटर
जगत सर यता आउनुहोस् त, केही भनिदिनुहोस् त, कति समय जति लाग्छ हामीलाई माथि कालापानी पुग्न?
लगभग केही 15-16 किलोमिटर अझ हिँड्नुपर्ने हुन्छ गाइस हामीलाई।
हजुर बस्नुहोस्, हजुर पछाडि रोक्नुहोस् न, हजुर इन्टरभ्यू।
ठिक छ, यस्तै रमाइला रमाइला वनपाखाहरू देखाउने कोसिस।
देखिन्न क्या त्यहाँदेखि सुनिन्न।
वनपाखा, यस्ता रमाइला वनपाखाहरू
हेर्नुहोस् गोरो छ।
अनि यो कटेज चाहिँ कति लाखको यो चाहिँ भनिदिउँ यो अछामको।
यो चाहिँ हाम्रो परम्परा पुर्खादेखि चलिआएको नारेहरू बोल्दै त्यसको बारेमा।
चलिआएको। हेर्नु नारे, यसलाई नारे भन्छ होइन। पहिले हाम्रा बाबुबाजेहरू यसमा बस्ने, थुप्रै भैँसीहरू पाल्ने गाइज है, यतै बस्ने, आफ्ना खेतीपाती लगाउने होइन, यस्तो वन जङ्गलहरूको घाँसहरू काट्ने काम गर्नुहुन्थ्यो होइन। त्यो भए हुनाले अहिले हामी चाहिँ हाम्रो गन्तव्य कालापानी भन्ने ठाउँमा पुग्न लगभग तपाईँको चाहिँ 15-16 किलोमिटर बाँकी छ। हामी हिँड्दै जाँदाखेरि थुप्रै तपाईँलाई यस्ता पानीका मुहानहरू, राम्रा राम्रा फलफुलहरू देखाउने प्रयास जारी रहनेछ गाइज। अहिलेलाई कन्टिन्यू भिडियो है।
यो चाहिँ म चाहिँ अब यति माथि आइसकेँ गाइस।
हो
म चाहिँ यो रुखमा होइन, जौरादेखि हामी माथि गएर दाउरा काट्ने लिने गर्थ्यौँ। अहिले चाहिँ सकिँदैन कि, अलिक गाह्रो हुन्छ जानलाई। म चाहिँ यस्तो गर्मीको कारण माथि आइरहेको छु। यहाँदेखि तल झरेर यस्तो सिधै जाने हो अब माथि। यहाँ चाहिँ हाम्रो पहिला यहाँका बाजेहरूले भुइँचा बालेर पानी खाने ठाउँ हो यो चाहिँ।
हजुर, भैँसीहरू
पानी खाने ठाउँ, चिसो पानी हुन्छ यहाँ, गाउँतिर जस्तो तातो हुँदैन। हामी यस्तो जङ्गलको बाटो शीतल गर्मी शीतल गर्मी हुँदै हुँदै जान्छौँ।
गाइज, म यही गर्मीकै कारण गाइज अलिक बेसी खरिएको, त्यही भएर मलाई सबैले काले दादा भन्ने गर्छन्
अलि नजिक आएर
गाइज होइन। यस्तै गर्मीको कारण हो म होइन खडिएको, अलिक कालो भएको, सबैले मलाई काले दादा भन्ने गर्छन्। तर केही छैन, तपाईँहरूले मन पराइदिनु भयो भने धेरै राम्रो हुन्छ गाइज। यस्तै रमाइला ठाउँहरू देखाउँछु गाइज आज होइन।
अहिले यति नै कन्टिन्यू। हाम्रो योहरू अलिक घामले अलिक सेलाएछन्। यहाँ चाहिँ हाम्रो सुरेन्द्र सर हाल गर्दै त यता जगत सर खै हेलो हाम्रो काले भैया, यता हाम्रो सज्जन भैया छ, हेलो यता हाम्रो लली भैया छ। यस्तै हो गाइस गाउँघरतिर यस्तो हरियाली पुरै चारैतिर। कस्तो रमाइलो भइरहेछ?
दामी रमाइलो भइरहेछ।
दामी रमाइलो भइरहेछ। सज्जन सर कस्तो भइरहेछ?
रमाइलो भइरहेको एकदम।
रमाइलो एकदम गाइस, हामीले एकदम रमाइलो भइरहेछ अरे। हाम्रा केटाहरू बिस्तारै बिस्तारै हिँडिरहेछन्।
गाइज यसलाई हाम्रोतिर निउडो भन्छन्, निउडो, निउडो गाइज, निम्डो भन्छन् गाइज यसलाई, निम्डो।
मेरो के भन्छन् रे? निम्डो भन्छन् हो, हाम्रो गाउँघरतिर यस्तो निम्डो भन्छन्। बाटो नि सानो बिस्तारै बिस्तारै हिँड्दै गर्छन्।
कभी देखा नहीं होगा।
अनि जसरी हिँड्दै बोल्नुहोस् त अलिकता। हाम्रो
गाइज आपने त कभी नहीं देखा होगा, यसको खरेज भन्छन्, खरेज भन्छन् यसलाई।
खरेज भन्छ हो, खरेज उत्तिस बोल रे लड्का।
30 बोल्दा यसको 29 नै बोल्ने का बेटा।
यता गाइस हामी पहिला चाहिँ ऊ यहाँ दाउरा लिनु जान्थ्यौँ, दाउरा लिनु ऊ यहाँ माथि देखिरहेको छ। यहाँदेखि ठाडो बापर भन्छन् रे माथि, यत्रो उत्रो उकालो हिँड्नु। यहाँ चाहिँ हाम्रो जङ्गलीहरू चाहिँ अब खानेपानीको खोजीमा गएको थिएँ। खानेपानी
के गर्ने साथी, पानी छैन, गाह्रो छ।
हेलो गाइस,
ए पानीको
पानी छैन।
अब यता चाहिँ पानीको खोजीमा चाहिँ हिँड्नु परिरहेछ, यहाँ चढी रहनु परिरहेछ पानीको लागि।
हालत त्यस्तो छ साथी, अलि माथि जानु पर्यो।
पानी पाइएन, पाइएन।
पाइएन सर, पाइएन पानी, फितिकै पाइएन।
पानी चाहिँ यस्तो अवस्था रहेछ पानीको चाहिँ, यो यी खानु नमिलेको पानी।
अहिले यो आकाशको पानीले गर्दा सबै घरहरू।
यता चाहिँ राम्रो हेर्नु कस्तो राम्रो जङ्गल छ यता, सिल्तो। यता पानी पाइयो कि नै?
पानी पाइयो।
पाइयो, सानो सानो पाइयो अरे। अब चाहिँ हामी केवल केवल ठाउँको नजिक नजिक पुगिसकेका छौँ। यतिखेर केटाहरू चाहिँ अगाडि पछाडि हिँडिरहेछन्, म चाहिँ अलिक पछाडि नै रहन्छु। के छ अवस्था पानीको, ठिक छ? ल गाइस अब माथि डाँडामै भेटौँला। अब उता हाम्रो यहाँभन्दा उता पानी आउँछ राम्रो, त्यो पानी छ कि छैन धेरै भयो हामी नआएको। पहिला चाहिँ यहाँ चाहिँ यहीँनिर धारो थियो गाइस पानीको, यहीँनिर आउँथ्यो, उ यहाँ ढुङ्गामा बसेर खान्थ्यौँ हामी। पहिला चाहिँ हामी यहाँ लेकतिर घुम्न आउँथ्यौँ, उ यहाँ हाम्रो लेक हो यहाँ दाउरा सौरा काट्न आउँथ्यौँ। अहिले चाहिँ पानी नपाएर अलिक गाह्रो नै भएको छ। ऊ केटाहरू पानी के अरे यो पातको छ नि, यो पातको धारा लगाएर खाइरहेको छन् पानी। अब बाँकी चाहिँ बाटोमा भेटौँला। चाहिँ हाम्रो गाउँघरतिरको तिर्खुला भन्छ यसलाई, तिर्खुला। यो चाहिँ यो कालो कालो दाना मिठो हुन्छ, पाकेको रहेछ, खासै स्वाद आउँदैन रहेछ गाइस। यो चाहिँ तिर्खुला हाम्रो गाउँघरको। यताउति तिर्खुला पाकेका छन्। ऊ यहाँ हेर्नु न, ओ my God, हेर्नु त तिर्खुला, यी पुरै तिर्खुला पाकेर गाइज, यी हेर्नुहोस् पुरै तिर्खुला तिर्खुला रहेछ यहाँ चाहिँ। यी हेर्नु त कति धेरै तिर्खुला पाकिरहेछ यहाँ चाहिँ, धेरै तिर्खुला पाकिरहेछ। कस्तो छ अवस्था? टी सर्ट खै मेरो?
टी सर्ट यहीँ छ।
यो टी सर्ट यहीँ छ, टी सर्ट लगाउँ खै।
ल टी सर्ट यहीँ छ गाइज।
ल गाइज, अहिले चाहिँ हामी तिर्खुला सिर्खुला झ्याम्मै तिर्खुला रहेछ धेरै चाहिँ यहाँ चाहिँ।
गाइज
अब टी सर्ट लाउनु पऱ्यो।
लास्टै पाकिरहेको रहेछ नि तिर्खुला त
लास्ट गर्मीले अलि शरीर पनि कालो भयो Guys.
guys.
Wow, catch it. This is तिर्खुला. But यता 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 पछाडि यता
तिर्खुला यहाँ चाहिँ धेरै तिर्खुला छ गाई। तिर्खुला म निकाल्छु खै,
हाम्रोतिर त तिर्खुला भन्छ खै, तिम्रोतिर त खै के भन्छ।
निकाल्नु पऱ्यो यार,
ल रोक। यत्तिकैमा तिर्खुला खानुपर्छ भने गाइस तलबाट ल
कसरी भाँच्ने होला त्यो। लास्ट कहाँबाट यार,
भाँच्न दुई चारवटा गाँडा त बित्ने पनि नहल्लाएरै न
बाब्रे भाँचिएन यार।
भाँच्नै पर्छ त्यति भाँचिसक्यो त। अब
आइया हात दुख्यो यार, बाब्रे कति गाह्रो यो, सकिन्न यार यो भाँचेर।
रोक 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 अब त्यहाँनिरबाट
ल सधैँ
गाइस तिर्खुला फाइनल्ली तिर्खुला आयो।
वाइन। आइया
फाइनल्ली गाइस तिर्खुला होइन।
यहाँ त रगत आइगयो यार, यस्तो रगत आउँछ गाइज यहाँ काँडो बिजो यसको। तिर्खुला हेर्नुहोस् यो कति धेरै पाकेको तिर्खुला। अब यो बिस्तारै बिस्तारै खाना खाँदै जानुपर्छ त्यहाँ डाँडाखामा गाइज। जाउँ
जङ्गलतिर कसैलाई बोलाउनलाई चाहिँ कोही साथीहरूलाई बोलाउन चाहिँ यस्तो गर्छन् होइन गाइस। पुराना पुर्खाहरूकोले गरेको चाहिँ यो ऊ होइन
चलन चल्ती।
चलन चल्ती भनौँ, मान्छेलाई बोलाउने एउटा सञ्चार जस्तै आजभोलि फोन भयो जस्तै।
यहाँ हिँड्न नि लास्टै गाह्रो छ गाइज, यो बाटो रहेछ यहाँ,
लास्ट सिस्नो भन्ने छ नि गाइज, यो सिस्नोले चाहिँ चिलेपछि करेन्टभन्दा धेरै झट्का दिनुहुन्छ होइन गाइज। यस्तो बिचबिचबाट छिरेर
बाटो बाटोमा भेटौँला गाइज।
हिँड्नुपर्छ।
अहिले ल्याएको थिएँ ल यसो गरेर
ल
ल फाइनल्ली गाइस कालापानी पुग्यो।
फाइनली गाइज हामी आउने ठाउँमा पुगियो।
ल
कालापानी, यो हाम्रो देशको लडाइँ भएको कालापानी होइन, यो हाम्रो कालापानी हो।
दारू खाना
हाम्रो अनि राम्रो Kalapani. This is situated by Ramaroshan.
Finally guys Kalapani पुग्यो। आइज दौडेर आइज न, पुगियो। यहाँभन्दा माथि अलिक उकालो भइसक्यो। अब यहाँ चाहिँ हाम्रो यो पुरै हाम्रो नगरपालिका पुरै देखिन्छ।
गाइज है फाइनल्ली सबैजना पुग्यो यहाँ।
यहाँभन्दा उता देखाइदियो रामारोशन गाउँपालिका पर्छ। यता चाहिँ हाम्रो नगरपालिकाको यो पुरै, यो हाम्रो नगरपालिकाभित्र पर्ने यो चाहिँ पुरै हाम्रो नगरपालिका हो। यो
यो हाम्रो यो ओनेरी पाल्टो साथी,
चाहिँ यो उनीहरूले पाल्टाको खोला, यो पुरै जङ्गल पर्छ। यतातिरबाट हाम्रो लेक हुन्छ दाउरा लिने। यता चाहिँ हाम्रो युवाहरू छन्, युवाहरू हाम्रो युवाहरू केटाहरू छन् यतापट्टि। यो हाम्रो यो चाहिँ मेरो भतिजो, यो चाहिँ हाम्रो कालु दादा हो, कालु दादा।
हाम्रो बोकाहरू नि बोकाहरू गाइज है, पार्टिसन पनि सबला गरौँ गाइज है, चिन्नु भएको छ नि।
गाइस हाम्रो चाहिँ यो युवा टोली फाइनली चाहिँ या कालापानी अब चाहिँ अगाडि हामी यता बढ्छौँ, यताबाट तल तल कालापानीमा जान्छौँ।
युवा युवा
यता हाम्रो भतिजीले दुई बोतल आउँछ अरे। अब बाँकी भिडियोमा भेटौँला।
ल गाइस।
कन्टिन्यू।
यता चाहिँ रामरोशन गाउँपालिका पर्छ।
केटा भएर त्यो भएको छैन कि
यता चाहिँ हाम्रा केटाहरू छन्।
केटीको लास्टमा घरलाई
यता उता चाहिँ विनायक, यता चाहिँ रामरोशन।
बन कि काका तँ पनि छक्का बन्नु
रहेछन् खास मगरहरूको होइन, मगर बस्तीमा हामी यो हाम्रो तेजु दादाको घरमा हाम्रो प्रवेश हुँदैछ।
मगर मगर बस्तीमा प्रवेश हुँदैछ।
तेजु दादाको घरमा रामरोशन गाउँपालिकामा पर्छ यो चाहिँ।
के छ त उहाँको हालखबर अहिले बुझ्दैछौँ होइन। उहाँलाई धेरै वर्ष अगाडि भेटिएको थियो उहाँकै घरमा। हाम्रो तेजु दादा,
दादा दादा हाम्रो मगर बस्तीमा आइसक्यौँ हामी।
दादा हाम्रो भ्लगलाई के भनिदिनु पर्यो तपाईँले? नमस्ते गाइज, हाम्रो यो ठाउँको नाम भनिदिनु पर्यो कि?
ठिक छ दादा, राम्रो छ। यस्तो यस्तो सब्सक्राइब गरिदिनु पऱ्यो, डेभिड धामी भ्लग भन्नु पऱ्यो।
डेभिड धामी भ्लगलाई सब्सक्राइब गरिदिनुहोस् भन्नु न।
सब्सक्राइब
भन्नै
यस्तो हेर्नुहोस् न, यस्तो अब यता हाम्रो सबै हुनुहुन्छ। हामी चाहिँ यता कालापानीतिर आइरहेछौँ। हाम्रो यता हाम्रो जगत भैया छ, जगत भैया यतै छौँ होइन।
हामी यतै छौँ गाइज होइन, मगर बस्ती हो यो।
यसो बाबु हेलो भन्थ्यो।
सुन्न, यहीँ खाने कि यहीँ बसौँ कि गिलास?
ल हामी अब हाम्रो यता दादा हुनुहुन्छ। फेरि फेरि
ल फेरि हामी हाम्रो आफ्नो सामानको साथ गइसकेका छौँ साथीहरू है।
उकालो चढिसकेका छौँ,
चढिसकेका छौँ हामी।
यो कालापानीको ब्रान्च के रे यो, यसको नाम?
कालापानीको ब्रान्ड भन्छ यसलाई। हाम्रोमा होइन, हाम्रोमा छ्याङ
छ्याङ भन्छन्,
छ्याङ भन्ने गरिन्छ यसलाई।
बाटो पनि हिँड्न गाह्रो छ त।
बाटो पनि हिँड्दैछौँ। अब यो बाटो कटाउने प्याज गाइज, यो प्याज प्याज चखना भन्छ होइन, सितम। ठिक छ
गाइज, म चाहिँ पछाडि हिँडिरहेको छु। हामी चाहिँ अब पुरै सामान सामान लिएर चाउचाउ चखना सखना यताउति केटाहरूले प्याज स्याज लिएर आइसके। अब हिँड्न पनि अलि गाह्रो छ बाटो पनि। केटाहरू यता हिँडिसकेका छन् माथि। केटाहरू अगाडि छ्याङ कोही हातमा उही हातमा।
कोही छ्याङ खाएर ल्याउँछन् कोही।
यता के अरे यो देखाइदियो एउटा।
यो छ्याङ, यो गाइज हेर्नुहोस् है, हेर्नुहोस् है गाइज।
मै
हेर्दाखेरि ठ्याक्कै हाम्रो भैँसीको दुध मही जस्तो देखिन्छ होइन, तर यो खास गाइज यसलाई छ्याङ भन्ने गरिन्छ यता। सहरतिर यसलाई कट भन्ने पनि गरिन्छ।
यसले कुरा बुझ्छ के?
यसलाई हामीले धेरै ठुलो रूपमा लिनुहुन्न गाइज,
छिरिसके केटाहरू, युवाहरू छिरिसके
होइन। यसलाई उन्यु भन्ने गरिन्छ साथी।
उन्यु उन्यु यो
उन्यु है, उन्यु। पनि सुन्यौला, उन्यु न सुन्यु भन्ने
यता केटाहरू जङ्गलमा बस्ने अरे आरामसँग मासु।
खाने भनेको गाइज साथी मासु ल्याएरै नआइदिरहेको के होइन, त्यही भएर
अब हाम्रो यति पार्टी समाप्त गरेर जाने त होला घर। हामी त्यति टाढा आएको, घर पुगेर बजार गएर बल खेल्न जानुपर्ने छ गाइज। हाम्रो चाहिँ मेरो खुट्टो फ्र्याक्चर भएको थियो, यो अलि ठिक भएको छ, त्यही भएर यो जुत्ता हाल्न अलि मिलिरहेको छैन। यता केटाहरू तल बसिसकेका रहेछन्। ल हाम्रो पार्टी हुने ठाउँमा हाम्रो आजको स्पोन्सर को रे?
प्रेम धामीजी हुनुहुन्छ।
प्रेम धामीजी हेर्नुहोस् यो
उहाँ अहिले समाजसेवामा लागिराख्नु भएको छ उता।
यता यो हेर्नुहोस् बस्ने ठाउँ केटाहरूको।
गाइज यहाँ कुर्सीहरू पाइँदैनन्, के गर्ने त गाउँको होइन, त्यही हो, माटोमा कहिलेकाहीँ पातमा कहिले रुखमा बस्नुपर्ने हुन्छ। तैपनि रमाइलो छ गाइज होइन, रमाइलो छ, हेर्दै गर्नु होला। यसको साथमा होइन, यसको साथमा चट्ट लाएर खाने गाइज।
गर्दा बाबु निकाल।
अन्त एमुजीले पनि उल्टै भयो नि फाल्यो।
हाम्रो उद्घाटन ल गाइज, हाम्रो जगत सरबाट यो उद्घाटन हुँदैछ।
यता त चखना
यता रिबन काट्ने काम मबाट भइरहेछ। यसलाई रिबन काट्ने भन्छ हाम्रोतिर गाइज, तपाईँलाई थाहा छैन होला। यो यस्तो गर्नुपर्छ है, यस्तो तन्काउनुपर्छ। यसलाई अलिक तन्काए पनि हुन्छ किनकि खान सजिलो हुन्छ।
अर्को फुटाल्न
होइन, यसलाई पनि हतार भइसक्यो गाइज।
ल ल खा खा।
यसरी खान्छ।
गाइज अन्तै पऱ्यो के।
हाम्रो स्पोन्सर यता हुनुहुन्छ, स्पोन्सर।
गाई चाहिँ अन्तै पऱ्यो कि यताबाट गयो होइन, अब केही छैन, म अर्को तरिकाले खान्छु।
फेरि भिडियो बनाएर सब आफै हालिहाल्नु।
गाइस ए वान छ गाइस, ए वान छ गाइस।
ए भन्छ। ल
अर्को
चखना कस्तो छ? चखना
प्याज गाइस अलि नमिठो छ। मा त
यो हाम्रो यहाँको सानो भैया हो यो।
कहाँ त्यस्तो हुन्छ भाइ त्यो?
यसलाई झिल्ली, यसलाई झिल्ली, यसको यो
चखना बन्दैछ, चखना बन्दैछ है।
नुन खोइ,
किनकि उहाँ 5 स्टार होटलमा काम गरेको मान्छे उनीहरूले।
चखना बन्दैछ हाम्रो चखना।
त्यो 1 2 3 1 2 3 चाउ चाउ फेरि
यो यहाँको यो सबैभन्दा धेरै खाने, यहाँभित्र खाने यतिजनामा खाने म मात्रै होला नखाने सायद।
उहाँ भिडियो बन्द भइसकेपछि खानुहुन्छ गाइस होइन, अहिले चाहिँ खानुहुन्न।
म खान्न, म कहाँ खान्छु।
भिडियो बन्द भइसक्यो पछाडि दुई
नुन कहाँ गयो भने?
नुन्दैन मुद्दैन हाल न।
आचिङ दिँदै त छु त यहाँ नुन।
माथि एउटा होइन दुईटा चाहियो।
चखना बन्दैछ, चखना।
त्यो हालेर
बाँदर हेर्नुहोस्, बाँदर, यो हाम्रो बाँदर लेकको यो
उनी आइछिन्।
भाइ त्यो पिडिक्क उठ्यो त।
जङ्गलको बाँदर हाम्रो।
देखे नदेखे गरेँ चिनेन।
हेर्नुहोस् परे, उयो हेर्नुहोस्,
पाला बाँदर है गाई।
हेर्नु त यो मर्न नसकेका बाँदर हो गाइस।
हेर्नुहोस् बाँदर।
यसकोमा
ल फेरि पछाडि जा, उल्टा हानेर।
एकै थैलो खायो प्रभु, यो बाँदर मान्छेबाट बाँदर भयो। कलामनीको रक्सी खतम रहेछ।
क्या पर्यो सारा झन्डार गरेर माबल भन्ने अरे।
दुई बाँदर छन्, एक जेठो बाँदर छ।
ल गाइज, अब हामी भिडियो सिडियो सकिएर अब हामी यता डाँडाबाट अब आफ्नो घरतिर लाग्दैछौँ। हाम्रो युवाहरू, हाम्रो दादा हुनुहुन्छ। दादा ठिक छ?
हेलो भन्नु त
हेलो भनिदिनुहोस्, हेलो हेलो भनिदिनुहोस्, हेलो हेलो।
हेलो बाजे। हेलो हजुर।
हो, हाम्रो अब हामी आफ्नो ठाउँमा लाग्दैछौँ गाइज। अब यति नै हाम्रो भिडियो अन्त्य हुनेछ। ऊ त्यहाँ तल तल ऊ त्यहाँ जानुपर्ने छ गाइज। हामी अब हिँडेर यता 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 त्यतादेखि जान्छौँ। अब भिडियो हेरेर लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। भिडियो यति नैमा अन्त्य हुनेछ। युवाहरू यताबाट उता उता आफ्नो घरतिर लाग्छन्, यताबाट हामी ऊ यो बाटोबाट चाहिँ देखिन्छ नि, यो गाडी आउने बाटो, यताबाट जान्छन्। हामी चाहिँ ऊ यहाँबाट तल झरेर ऊ त्यहाँ जानुपर्नेछ गाइस। ल भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। ओके।